साधुको कथा भाग 1 पश्चात म भाग 2 वाचन गर्दैछु। मैले यो कथालाई मामा घर पुगेपछि आमासँगै सुतेँ भनेर मैले कथालाई अन्त्य गरेको थिएँ र त्यहाँबाट मैले सुरु गर्दैछु। भोलिपल्ट बिहानै आमा उठेर सँगै धन्ना भ्याउनु भएछ अनि मलाई उठाउनु भयो, नाति बाबु उठ, मैले हिजो सुत्ने बेलामा मिश्री पानी ढडाएको थिएँ बाबरी हालेर, उठेर यो माने गिलासको एक गिलास खाऊ त गर्मी सबै फाल्छ। अनि मैले पनि सबै खाएँ। बाबरी चबाउँदै गुलियो मिश्री पानीको स्वादै मिठो। अनि मैले आमालाई भने, आमा हजुरसँग एउटा कुरा गर्नु छ। आमा भन्नुहुन्छ, अम भन त। म भन्छु, आमा घरमा गाह्रो भएको छ, पैसाले त्यहाँ हर्क दाइलाई 5000 दिनु छ, म पनि कमाउन सक्दिनँ, मम्मीले गरेको दुःखले हामीलाई खाना ठिक्क छ, के गर्ने होला आमा? आमा भन्नुहुन्छ, यति सानोमा पनि घरको पीडा बुझ्ने भएछ, एक्लै मामा घर आउन सक्ने पनि भएछ। आमा खुसी हुनुभयो। फेरि भन्नुहुन्छ, मैले बुझेको छु बाबु, मसँग कति छ हेर्छु ल, म पनि सोचिरहेको थिएँ जाने मान्छे नै नपाइने भन्दै भित्र पस्नुभयो। भित्रबाट 5का 10का नोट निकालेर सबै थैली रित्तै बनाएर 5000 बनाएर ल्याउनु भएछ। एक दुई दिन आमासँगै बसेँ। मम्मीको भन्दा कम थिएन आमाको माया, तर मम्मीको यादले धेरै सताएर अब घर जाने निर्णय गरेँ। आमाले पनि कोसेली हालिदिनु भयो अनि सम्झाउँदै भन्नुभयो, त्यो पैसा खस्ला नि, भित्रपट्टिको पेन्टको गोजीमा राख, अनि आधी बाटोसम्म जीप जान थालेको छ अरे, अनि जङ्गल कट्छ, त्यहाँबाट जान सक्छ होला नि भन्नुभयो। मैले त्यहाँ भाडा दिइसकेको छु, फेरि तिमीसँग माग्ला नि, अनि सुन त, मम्मीलाई छिटो गरेर जानु अरे, आमा आत्तिनु भएको छ भन है भनेर हातमा ढोग्नु भयो। छोरीका छोराछोरीलाई ढोग्ने चलन छ है हाम्रोतिर। बिस्कुट किनेर खाऊ भनेर 10 रुपियाँ पनि दिनुभयो। हुन्छ आमा जान्छु भनेर आमालाई नमस्ते गरेर झोला बोकेर निस्केँ। अनि तल रोडमा गएर जीप कुरेर बसिरहेँ। अनि त्यत्तिकैमा मामा घर नजिकैको मामाको साथी आउनुभयो अनि मलाई भान्जा भन्दै बोलाउनु भयो। अनि मैले पनि हजुर मामा नमस्ते भने। मामा भन्नुहुन्छ, नमस्ते भान्जा, के छ, आराम छौ, कति ठुलो भएछौ? फेरि म भन्छु, मामा आराम छु, अनि हजुर नि? अनि टाढेको साइतो मामा, निधारमा रातो टिका छ नि। मामा भन्नुहुन्छ, म पनि ठिक छु भान्जा, म इन्डिया जान लागेको, 20 दिनको छुट्टी थियो, आज सकियो अनि जान लागेको। इन्डिया? म खुसी हुँदै सोधेँ। मामा भन्नुहुन्छ, अँ हो, तिम्रो बाबाले त हो नि मलाई जागिर लगाइदिनु भएको। म फेरि प्रश्न टक्राउँछु मामालाई, अनि बाबा किन नआउनु भएको हो र घर? फेरि मामा भन्नुहुन्छ, भिनाजु त अहिले अन्त्य सरू आउनु भएको छ, त्यो कम्पनी हरियाणा सरेको छ अरे, म पनि गएको छैन, म त दिल्लीमै छु। मेरो मनमा कुरा खेल्न थाल्यो। अनि म पनि मामासँगै जान पाएँ भने त बाबालाई ल्याउन सक्थेँ, मम्मी पनि कति खुसी हुनुहुन्थ्यो होला है। तर हुन्न हुन्न, मम्मीलाई एक्लै छोडेर जान सक्दिनँ। म फेरि प्रश्न गर्छु मामालाई, मामा कति दिन लाग्छ नि दिल्ली पुग्न? मामा भन्नुहुन्छ, 2 दिनमा पुगिन्छ भान्जा, बसमा गए पनि। फेरि सोच्न थालेँ, 2 दिन जान अनि बाबा भएको ठाउँमा 2 दिन अनि आउन 2 दिन भनेपछि एक हप्तासम्म त घरमै आउने रहेछु। जसरी पनि एक हप्ता त मामा घरमै छ भन्ने हुन्छ मम्मीलाई पनि। फेरि म छोरा हो, मेरो बाबालाई ल्याउनु मेरो कर्तव्य पनि त हो। फेरि एक हप्तामा बाबा र म सँगै आयौँ भने त मम्मी कति खुसी हुनुहुन्छ होला है। अनि मामालाई भने, मामा म पनि जान्छु नि। मामा सम्झाउँदै भन्नुहुन्छ, तिमी जाने होइन, पढ्ने बेलामा बरु भिनाजुलाई कतै देखेँ भने घर जानु, भान्जा आत्तेका छन् भनिदिन्छु। मैले धेरै जिद्दी गरेर जान्छु कि जान्छु भनेपछि मामा हैरान भएर ल ल म बस आएपछि सोध्छु, सिट खाली रहेछ बसमा भने जाउला, अनि सुन त तिम्रो पनि भाडा लिन्छ नि, पैसा छ त? अनि म भन्छु, आमाले घरमा मम्मीलाई दिन भनेर 5000 पठाउनु भएको छ। भन्दा नभन्दै बस आइपुग्यो। पोखरा दिल्ली लेखेको। मामाले सोध्नुभयो, सिट पनि खाली रहेछ र म दिल्ली जाने भएँ मामासँगै। बसमा गएर बसेँ अनि झ्यालतिर हेर्दै मम्मीलाई सम्झिएर रोएँ। जिन्दगी घर नछोडेको मान्छे म।
अस्ति आमासँग 3 रात बसेँ, अब आज कहाँ हो कहाँ। मन भारी बनाएर बसको गतिसँगै अगाडि बढिरहेँ। माफी चाहन्छु आमा, हजुरलाई नसोधी जिन्दगीमा पहिलो पटक यो डिसिजन लिएको छु। थाहा छैन पछि के हुन्छ। लगभग 2 घन्टाको यात्रापछि बस मुगलिङ भन्ने ठाउँमा गएर रोक्यो अनि मानिसहरू झरेर चिया नास्ता गर्न लागे। मामा बसबाट ओर्लिनु भएर 1 किलो सुन्तला किन्नुभयो र मलाई 2वटा लाउ भनेर दिनुभयो। मैले खाना भनेर छोडाएँ, तर मम्मीको धेरै याद आयो र खानै सकिनँ।
ए जुना।
यात्रा बढ्दै थियो। चितवनको रामनगर भन्ने ठाउँमा गएर खाना खान भनेर बस रोक्यो। म थोरै खाना खाएर बसमा गएर बसेँ अनि भोलिपल्ट दिउँसो 2 बजेतिर महेन्द्रनगर भन्ने ठाउँमा पुऱ्यायो र अब यात्रा थियो दिल्लीसम्मको। साँझ 5 बजेको गोरखपुरको टिकट काटेर हामी निस्क्यौँ। अब मैले मेरो आमा र धरती आमा दुवैलाई छोडेर लामो यात्रामा लागेँ। कता हो कता, के हो के, म अलमल्लमा थिएँ। कहिल्यै यसरी बस चढेको थिइनँ। भूमितले आँखा हेर्न सकेको छैन। आमाले पकाएको भन्दा अरूले पकाएको खाना नखाने मान्छे अब कहाँ त्यस्तो हुन्छ र। म त खाँदै खान्न भन्दै जिद्दी गर्थेँ, तर मामाले दिनुहुन्थेन। बिरामी हुन्छौ, थोरै भने नि खाऊ खाऊ भन्दै जिद्दी गर्नुहुन्थ्यो। जसोतसो गरेर 3 दिनको दिनमा हामी दिल्ली पुग्यौँ। जाने बित्तिकै मैले भने, बाबा भएको ठाउँमा लगिदिनु न मामा।
ए जुना।
मामा भन्नुहुन्छ, तिमी अहिले बिरामी छौ, बसमा सुतेका छैनौ, यतिका दिन भयो, आज आराम गर, अब भोलि जाउँला। हुन त मेरो भोलिपल्ट ड्युटी जोइन गर्नुपर्छ, अहिले सुत भन्दै सम्झाउनु भयो। आज जे जस्तो भए पनि भोलि त बाबालाई भेटिन्छ भन्ने लाग्यो। सुत्ने बेलामा मम्मीलाई सम्झिएँ, के गर्दै हुनुहुन्छ होला, कति आत्तिनु भएको छ होला। हुन त मामा घर आमासँगै छ, खुसी छ भन्ने सोच्नु भएको होला भन्ने लाग्यो। सुत्न भनेर पल्टेको असाध्यै गर्मी हुँदो रहेछ। आफू पहाडमा चिसो ठाउँमा बसेको मान्छे यहाँ त भुइँमा आगो लागेको जस्तो हुने रहेछ। अनि मामालाई भने, अनि मामाले ल हिँड त्यसो भए भनेर तन्ना र दुईवटा सिरानी बोकेर छतमा गएर सुतौँ भन्नुभयो। म त डर हुन्छ होला भन्ने लागेको थियो, तर सबैजना यसरी नै सुत्ने रहेछन्। अनि मामासँगै म पनि सुतेँ।
जुना। ए जुना।
भोलिपल्ट बिहानै उठ्याएर मामालाई जाउँ न मामा भने। मामा भन्नुहुन्छ, मेरो ड्युटी छ भान्जा, आज म जानै पर्छ, अब रविबार छुट्टी हुन्छ अनि जाउँला, तिमी यहीँ बस। म रुन थालेँ, म जाने हो जसरी पनि, घरमा पनि जानु छ, एक्लै हुनुहुन्छ मम्मी, मास गोड्ने बेला भएको छ, आमा आत्तिनुहुन्छ, जाऊँ न बाबालाई खोज्न भनेर रुन थालेँ। मामा भन्नुहुन्छ, हुँदैन, म ड्युटी त जानै पर्छ, मेरो हिजै हाजिर हुनुपर्ने हो, नत्र मलाई कामबाट निकाल्छ। अब तिमी जिद्दी गर्छौ र जान्छु नै भन्छौ भने जाऊ, त्यहाँ बस पाउँछ हरियाणाको, टिकट काट अनि जाऊ भनेर टिफिन बोकेर साइकल लिएर मामा हिँड्नुभयो। म त्यहाँ धुरुक्कै बसेँ। कस्तो दिनमा आएछु भन्ने भयो। आमालाई सम्झिएँ, रोएँ। दिउँसो झन् असाध्यै गर्मी हुने रहेछ। जाम भने कता जाम, चिनेको कोही छैन, भाषा जानेको पनि छैन, असाध्यै गर्मी भयो। एउटा बरफ ल्याउँछु र पानीमा हालेर नुहाउँछु भनेर बिहान मामाले छोडेका दुई दुईवटा ढ्याक पैसा, भारू पैसा रहेछ, त्यो लिएर बाहिर निस्केँ। त्यतिकैमा एकजना दैलेखतिरको बुवा हुनुहुँदो रहेछ। उहाँलाई सबै भनेपछि उहाँले र मेरो बाबा सुरुमा सँगै खाने बस्ने सँगै काम गर्ने साथी हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो कि तिम्रो बाबा त हरियाणाको इन्डो भन्ने कम्पनी, जापानिज कम्पनीमा जानुभएको छ, त्यहाँ बाइकको पार्ट्सहरू बनाउँछ, तिम्रो कम्पनी हो, राम्रो कम्पनी हो, अहिले जापानिजले लिएको छ, सेक्टर 24मा पर्छ, सोध भनिदिन्छन्। तर मेरो भोलि घर जाने बसको टिकट छ, नत्र म आफै गइदिन्थेँ। अनि साँझ मामा आउनुभयो। मामा भोलि जाऊँ न, मैले सबै बुझिसकेँ भनेको मामा भन्नुहुन्छ, भोलि त मेरो ओभर टाइम लागेको छ, म भ्याउँदिनँ, तिमी जाने भए जाऊ, नत्र अर्को हप्ता जाउँला। आफूलाई आमाको यादले सताइसकेको थियो। मामाको कुरा बुझिहालेँ, मामा जान नखोज्नु भएको हो। अझै रिसाउँदै भन्न थाल्नुभयो, तिमीलाई नआऊ त भनेको हो नि, आफै पछि लाएर आयो, मलाई दिमाग खराब नगर कि घर जाऊ, म टिकट काटिदिन्छु भनेर झोक्किनु भयो। म नबोली नबोली आमालाई सम्झिएँ। आमा तिमी जस्तो महान कोही नहुँदो रहेछ, सबै स्वार्थी मात्र हुँदो रहेछ। मलाई पोलेको मकै खाऊ भनेर दिँदा छोडाउन सकिनँ, बाटो बनाइदिनु न भनेर दिएपछि 2 लाइन छोडाएर दिन्थ्यौ, अनि म सबै एक बोगा मकै भ्याउँथेँ।
तर तिमी मात्रै रहेछौ आमा यस्तो बाटो बनाउने, अरू त सबै बनिसकेको बाटो पनि भत्काउँदा रहेछ। म भोलिपल्ट बिहानै उठेर झोला बोकेर बस लाग्ने ठाउँमा गएँ। अरू कोही नजाने पनि हरियाणा जाना है भन्न चाहिँ जानेको थिएँ। अनि एकजना मान्छेले 300 भारूको टिकट काटेर हरियाणाको बसमा बसाइदियो। म गएँ, झमक्कै साँझ पर्न लागेको थियो। अटोमा बसेर इन्डो कम्पनी सेक्टर 24 भनेपछि त्यहाँ अगाडि लगिदियो र अटो भाडा 20 भारू तिरेर कम्पनी अगाडि पुगेँ। परबाट बाबा आएको देखेँ, हातमा केही झुन्डाएको जस्तो देखिरहेको थियो र म पारीबाट बाबा भन्दै कराउँदै कट्न लागेको थिएँ। उताबाट स्पिडमा आएको बस रहेछ, मलाई ठक्कर दियो र म त्यहीँ रोडमा लडेँ। थाहा भएन मलाई बाबाले देख्नुभयो कि नै। यो घटना 2045 सालको हो र म त्यति बेला 15 वर्षको थिएँ। तर अहिले 2082 साल अर्थात् म 52 वर्ष पुगिसकेको छु। म त दुर्घटनापछि झन्डै झन्डै 3 वर्षपछि होस आएको हो। म कोमामा थिएँ अरे। अनि ल्याएर मलाई यो एउटा मन्दिरमा ल्याएर राखिदिएको थियो। धेरै वर्ष त मलाई केही याद भएन। म मान्छे भए पनि दिमागले केही काम गर्दैनथ्यो। म जब होसमा आएको थिएँ फेरि केही घन्टा बेहोसी भएको थिएँ, किनकि मेरो दुवै खुट्टा काटिएको रहेछ। अहिले सम्झन्छु सागर बाबु, म बेहोसीमा ठिक थिएँ, यतैको रहन सहनमा बानी परेको थिएँ। तर एक्कासी यत्रा वर्षपछि आज मेरो दिमागमा सबै आयो। मेरो आमालाई सम्झिएँ। एक मनले अस्तिको दिन नै जाउँ जस्तो भएको थियो, तर यस्तो अवस्था कसलाई देखाउन जानु, फेरि आमा पनि जिउँदै छन् कि नै, अब म पनि धेरै बाँच्दिनँ होला। तर सागर बाबु, म आमालाई धेरै सम्झेर यो कथा लेख्दैछु। तिमीले यो कथा पढ्नु ल, अनि कसैले यो कथा सुनेर सोध्यो भने मलाई खोज्न आउन प्रयास नगर्नु ल। म एउटा साधु भइसकेको हो र म अब यहाँबाट आउन सक्दिनँ। आमालाई केही कुरा लेखेको छु। मेरो आमा अमर रहनेछ। मैले केही दिन दिन नसके पनि यो एउटा कथा लेखेको छु। कुनै दिन मेरो आमालाई भेट्यौ भने यो कथा सुनाइदिनु ल। सधैँ काखमा बस्न समयको साथ थिएन आमा, तिमीलाई नसम्झेको कुनै रात थिएन आमा। डरमै सुत्छु डरमै उठ्छु तिम्रो साथ छुटेदेखि, ढुक्कले ज्यान छोड्न तिम्रो काख थिएन आमा। कमी थिएन बाटैभरि खुट्टा तान्नेहरूको त, मेरो उन्नतिमा फक्रिन सक्ने नाक थिएन आमा। आमाको ममता बुझेँ मैले घर छाडेपछि, तिम्रो मायाभन्दा ठुलो करोड लाख थिएन आमा। 84 व्यञ्जन पनि खल्लो लाग्यो मलाई, तिम्रो हातले पकाएको साग थिएन आमा। घरदेखि टाढै भए पनि बिग्रने मौका पाइनँ, तिमीले दिएको संस्कारमा दाग थिएन आमा। आमा, मैले तिम्रा लागि देखेका सपना केही पुरा गर्न सकिनँ। त्यही अधुरा सपनाहरूले होला आजभोलि अँध्यारो कोठा र एक्लोपन नै आनन्द लाग्छ। आमा, अब त म हाँसी हाँसी मर्छु होला, किनकि म बाँचुन्जेल धेरै रोइसकेको छु। होस आउँदासम्म त आश लागेको थियो नि आमा, तर यात्रा अझै थियो। तर म हिँड्न सकिनँ, विश्राम गर्छु भनेर छेउमा बसेँ। म उठ्नै नसक्ने गरी थाकेको रहेछु। जमिनमा टाउको निहुराएको बेला दुई थोपा आँसु खसेपछि बल्ल थाहा भयो म सोचे भन्दा बढी कमजोर भएको रहेछु। आमा, तिम्रो विगत झलझल्ती याद आउँछ मलाई। आमा, त्यही गाउँ जाउँ न फेरि, म सानो हुन्छु। तिमी पहिलेको जस्तै झुम्म परेर पातीका मुन्टाहरू टिपेर चुङ्गी बनाइदेऊ न, म आँगनमा खेल्छु। अनि तिमी पिँढीमा बसेर हेर न ल। फेरि तिम्रो मोजा लुकाएर त्यसमा कागज प्लास्टिक कोचेर टालाको बल बनाएर खेतमा खेल्न जान्छु नि। मलाई केही स्वार्थ नभएका बालापनका साथी चाहिएका छन्। मलाई साथीहरूले पिटे भन्दै रुँदै आउँथे, अनि तिमी फेरि लडेर आएको भनेर फेरि गालामा पिट्थ्यौ नि। हो, त्यस्तै गर न आमा, त्यो संस्कार अब मैले पाउँदिनँ र। अनि रिसाएर अब घर आउँदिनँ कहिल्यै पनि भन्दै स्वामीको झम्म परेको रुखमा गएर घन्टौँ लुकेर बस्थेँ। अनि तिमी एकछिनपछि पागल जस्तो भएर मेरो बाबु भन्दै रुँदै खोज्दै हिँड्थ्यौ। हो, त्यस्तै निस्वार्थ माया पाइँदैन र आमा। तिमी जङ्गल जाने बेलामा म चिच्याउँथेँ नि, चिलाउनेको कापा भएको दाउरा पायो भने ल्याइदेऊ है, म गाडी बनाउँछु भनेर। अब त्यस्ता गाडी पाइँदैनन् र आमा। जुठेल्ना तल फल्दै गरेका साना साना गोलभेडामा हरियो खुर्सानी हालेर सिलौटामा पिनेर निस्तै भात खाँदा पनि खुसी नै थियौँ नि आमा। अब ती खुसी फर्किन्नन् र आमा। आमा, यो जुनी यही सम्झना मात्र हुने भयो।
अर्को जुनी पाएछु भने तिम्रै छोरा भएर जन्मिन पाऊँ है। तर त्यस्तै गाउँमा त्यही मेलापात गरेर मलाई त्यही खुसी मिल्छ आमा। तर भगवान अब चाहिँ यसरी नछुट्याइदेऊ है हामीलाई। बरु म आमा साथमा हुँदा जति पीडा भए पनि सहिदेऊला। आमा त्यो पत्रिका टाँसेर कोठा सजाएकै थियो होला है, तर म आउन सकिनँ। कति दुःख कष्ट गर्यौ होला है। छोरा पाएर जति खुसी थियौ, अब यसरी छुट्टिँदा कति सङ्घर्ष गर्यौ होला है। आमालाई ढाँटेर हिँडेको सजाय राम्रै दियौ है भगवान। एक पटकको हारले होइन, बारम्बारको हारले साह्रै मन दुख्दो रहेछ आमा। यहाँ न त कोही सुन्ने छ, न त काहीँ सुनाउने ठाउँ छ, न त कसैलाई सुनाउन त्यस्तो खास छ, न त कसैलाई सुनाउन सकिन्छ, न त काहीँ सुनाउन सकिन्छ। भित्र भित्रै पोलिरहेको छ यो धिक्री धिक्री भएको जिन्दगी छ यो।
जुना, ए जुना।
म आफैले तय गरेको जीवन न त वार भयो न त पार भयो। कहाँ जाउँ के गरौँ, निर्णय गलत अनि समय दोधार भयो। बिना उद्देश्य आएको थिएँ आमा यो धरतीमा, बस एउटा कात्रका लागि अन्तिम सङ्घर्ष गर्दैछु। भगवानले भाग्य त लेखेछन्, तर भाग्यमानी लेख्न भुलेछन् आमा हामी दुवैजनाको। तिमीलाई सम्झेर धेरै रोएको छु आमा, रातलाई मात्र थाहा छ कति रोएको छु भनेर। मैले रातभरि जागेर हेरिरहेँ, बिहान हुन त वर्षौँ लाग्दो रहेछ। टाढा छौ आमा, पीडामा अगाल्न नपाए पनि मिठो सम्झना छ तिमीलाई। बाटो हेर्दा हेर्दै थाक्यौ होला, कपाल फुलेका छन् होला, कति रोयौ होला, थाहा छैन अझै बाटो हेर्दैछौ कि नै, तर अन्तिम पटक म प्रयास चाहिँ गर्नेछु आमा। अब रोएर डायरी भरेर बिछोडको कहानी लेख्ने छैन। यदि अन्तिम सास रहँदासम्म पनि तिमीसँगै फेरि बच्चा बनेर तिम्रो काखमा आएर मर्नेछु।
ए जुना।
अहिलेलाई यो अधुरो कथा यहीँ बिट मार्दछु। अनि सागर बाबु, यो कथा युट्युब कि के जाति भन्ने छ नि, त्यसमा राखिदिनु ल। मेरा आमा पक्कै पनि मेरो बाटो हेर्दैछिन्। यो कथा ल्याएर सुनाउँछु म एक दिन। धन्यवाद।